नमस्कार, हामी उपस्थित भएका छौं मंसिर महिनाको 1 गतेको दैनिक राशिफल लिएर र हाम्रो युट्युब च्यानलमा तपाईले मंसिर महिनाको मासिक राशिफलमा कति धेरै राम्रो, कति थोरै नराम्रो, राम्रो गर्न के गर्नुपर्छ, नराम्रो नहोस् हुन के गर्नुपर्छ, सँगसँगै मासिक राशिफलमै तपाईका लागि क्षेत्रगत हिसाबमा शिक्षाको क्षेत्रमा कस्तो रहेको छ, जागिरमा कस्तो रहेको छ, व्यवसायमा कस्तो रहेको छ, कोसँग विशेष सावधान रहने, कोसँग विशेष मिलेर काम गर्ने, यी सबै कुराहरू हामीले राखेका छौँ। भाग्य चम्काउने विधि के हो यो 2076 सालको मंसिर महिनाको अवधिभर, यी सबै कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। यो खण्डमा हामी 1 गतेको दैनिक राशिफल प्रस्तुत गर्छौं र हामी सँगसँगै पञ्चाङ्ग खण्ड, आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, आजको राशिफल, आज के काम गर्दा राम्रो, के खाएर यात्रामा निस्कँदा राम्रो, कुन दिशाबाट यात्रामा निस्कँदा राम्रो, सबै कुराहरू हामी जोड्नेछौँ। अब हामी सुरुवात गर्छौँ विक्रम सम्वत 2076 साल मंसिर महिनाको 1 गतेको दैनिक राशिफल। सबभन्दा सुरुमा पञ्चाङ्ग खण्डबाट सुरुवात गर्छौँ। मंसिर महिनाको 1 गते आइतबारको दिन नोभेम्बर महिनाको 17 तारिक पर्दैछ सन् 2019। मंसिर कृष्ण पञ्चमी तिथि परेको छ भने बेलुका 6:34 सम्म रहन्छ। सूर्योदय बिहान 6:25 सूर्यास्त साँझ 5:11, दिनमान 10 घण्टा 45 मिनटको। नक्षत्रमा पुनर्वसु नक्षत्र परेको छ। करणमा कौलव करण परेको छ। योगमा शुभ योग परेको छ भने चन्द्रमा मिथुन राशिमा बेलुका 5:13 सम्म रहनेछन् र मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा जहाँ व्यक्ति जन्मिए पनि मिथुन राशिमा जन्मने व्यक्ति हुन्छन् र बच्चाको नाम पनि मिथुन राशिबाटै आउँछ। मात्रै स्थान र समयको फरकले गर्दाखेरि अलग अलग नामहरू आउँछन्, तर नाम मिथुन राशिकै आउँछ आज दिनभरि जन्मिने बच्चाको नाम। र अर्को आयो नै भने पनि कर्कट राशिका सुरुका अक्षरहरू हुन्छन्। यो भन्दा भिन्न नाम आज जन्मिने बच्चा संसारमा काहीँ कतै अन्य राशिमा जन्मदैनन्, यो कुरा बुझ्नुपर्ने हुन्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 1 गते आइतबारको दिनमा जन्मिएका बच्चाको स्वभावगत कुराहरू कस्ता रहन्छन्, गुण के, दोष के, यो कुराकानी राख्छौं। यस किसिमको चिना बन्छ। यो चिनामा विभिन्न नामहरू हुन्छन्, के, को, हा, हि। पुनर्वसु नक्षत्रमा जन्मने बच्चाहरू रहन्छन् भने तिथिका आधारमा, योगका आधारमा यी अलग अलग कुराहरू हुन्छन् भने अलग अलग कोठाहरू रहन्छन्। यी कोठाहरूबाट शिक्षाको कुरा कस्तो रहन्छ, प्रगति उन्नति कस्तो रहन्छ, देश विदेशको यात्रा कस्तो रहन्छ, श्रीमान श्रीमती आमा बुवासँगको सम्बन्ध कस्तो रहन्छ, यी कोठाहरूबाट हेर्न मिल्छ भने हामीले बनाउने चिनामा यसरी प्रष्ट रूपमा दशा अन्तर्दशा देखिने गरी बनाउँछौँ र सँगसँगै अनि फल कस्तो फल रहन्छ भन्ने कुरालाई आधार मानेर हेर्ने हो भने आज जन्मिने बच्चा संसारमा कस्ता रहन्छन् भन्ने कुरामा पुनर्वसु नक्षत्रमा जन्मिने बच्चा चाहिँ शान्त, सुखी च सम्भोगी, शुभगो जनवल्लभ, पुत्रमित्रादिभिर्युक्तो जायते च पुनर्वसौ, यसरी बताउँछ। शान्त स्वभावको हुन्छ, सुखी हुन्छ, भोगी किसिमको हुन्छ, राम्रो अनुहार अथवा राम्रो शरीर भएको हुन्छ अनि जनताको प्रिय हुन्छ, पुत्र मित्र आदिले युक्त भएको हुन्छ र सँगसँगै पुनर्वसु नक्षत्रमा जन्मने व्यक्ति चाहिँ खुसी खुसीमा रमाउने हुन्छ, यसरी बताइन्छ भने सँगसँगै अन्य कुराहरूमा हेर्ने हो भने फेरि कृतज्ञ गवितो हीनो नर पापरत सठ आर्द्रा नक्षत्र सम्भूतो धन धान्य विवर्जितः, यसरी बताउँछ आर्द्रा नक्षत्रमा जन्मने व्यक्तिका लागि भने। यसरी जन्मकालिक आधारमा राम्रो र नराम्रो कुराहरू पत्ता लगाएर नराम्रो कुराको व्यवस्थापन र राम्रो कुराको जागृतिका लागि पूजापाठ लगाउन सक्नुहुन्छ र तपाईले आफ्नो कुराहरू जन्मकालिक तिथि, बार, योग, नक्षत्र, करण पत्ता लगाएर हाम्रो युट्युब च्यानलमा दैनिक राशिफलमा यसरी हेर्न सक्नुहुन्छ कि तपाईँको स्वभावगत कुरा के छ, गुण के छ, दोष के छ भनेर। गुणको जागृति र दोषको व्यवस्थापनका लागि हे भगवान राम्रो होस् भनेर यसरी पूजा लगाउन पनि सक्नुहुन्छ। शुभ दिन पारेर शुभ साइत हेरेर राख्न सक्नुहुन्छ। सँगसँगै जन्मोत्सवको दिनमा पारेर गरिएको पूजा विशेष राम्रो मानिन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने केही चुनौती सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर रहे पनि सहयोगीहरू जुटाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने पढाइ लेखाइमा प्रगति हुनेछ। व्यावसायिक काम बीच अवरुद्ध बन्न सक्छ। धनजनको वृद्धि पनि होला।
कर्कट राशि,
कर्कट राशिका लागि भने ऋण सापट्टि लिन दिन आजको दिन अनुकूल रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने व्यापार बढ्ने, यात्रा हुने र रमाइलो भेटघाटले मनलाई हर्षित बनाउनुका साथै पराक्रम बढ्ला।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्य स्थितिमा अनुकूलता आउनेछ। काम गर्न जागर चल्नेछ। उत्साहवर्धक समय छ।
तुला राशि,
तुला राशिका लागि भने परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पनि पुनः सुरु हुन सक्छन्। दिन मध्यम खालको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा धन लगानीको सम्भावना छ। विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने योग छ। अनौठो खबर सुन्न पाइएला।
मकर राशि,
मकर राशिका लागि भने धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने तपाईले गरेको कामको कदर भई प्रतिष्ठा बढ्नेछ। पढाई तथा व्यवसायमा व्यापारमा प्रगति हुने दिन रहेको छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने प्राविधिक काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। वैदेशिक क्षेत्रको लगानी खेर जाने छैन। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:29 देखि 10:29 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 3:47 देखि बेलुका 5:06 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दामा मेला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यात्रामा जाँदा रसिलो वस्तु, घिउ वा यीबाट बनेका खानेकुरा खाएर यात्रामा जान सके सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ भन्ने भनाइ छ भने गर्भवती महिलाले यी वस्तु खानु भएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ। यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको आज तपाईँ यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य बन्नेछ। यसलाई शूल दोष नाशक दोहद यसरी बताइन्छ। दोहद भन्नाले खानेकुरा भन्ने बुझ्नुपर्छ। आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु वा पूजित किसिमका बिरुवाहरू छन् भने तुलसी, बर, पिपलमा पानी लगाएर जानु वा चराचुरुङ्गीलाई चारो दिनु वा माग्ने मान्छेलाई खानेकुरा खान दिनु अनि यात्रामा जानु, तिनको आशीर्वाद लिएर यात्रामा जान सक्नुभयो भने यात्रामा हुने अपशकुनहरू, कुनै पनि चिज देखेर त्यसै मन विक्षिप्त हुने, हो आज त यस्तो देखियो, बिरालोले बाटो काटो, फर्केर जानुपर्ने भयो, जुत्ता चप्पल उल्टा देखियो वा रित्तो भाँडो देखियो, यस्तो खालको हुन्छ नि मनमा त्यसै औडा लाग्ने, यस किसिमका कुराहरू देखियो नै भने पनि तपाईँले यो विधि गरेर अनि यात्रामा जानुभयो भने तपाईँका लागि त्यो दोष रहँदैन भन्ने भनाइ छ भने साइत जुरेका कामहरूमा चाहिँ गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, हात हतियार, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, कसैले मोहिनी लगाएको छ त्यसै मन विक्षिप्त भइरहेको छ त्यो फुकाउने काम पनि आज गर्दा राम्रो जुरेको छ भने किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम गरियो भने आज यी कामहरूले सफलता हासिल गर्छन् र विषले सही ठाउँमा प्रयोग हुन्छ, अन्य साइड इफेक्ट हुँदैन वा हतियारले अन्य ठाउँमा काट्दैन भन्ने ज्योतिषीय मान्यता रहेको छ भने चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन, व्यवसाय, पढाइ सुरु गर्न, गर गहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न सुरु गर्न पनि राम्रो दिन जुरेको छ। यो सामान्यतया सबैका लागि जुरेको साइत हो। व्यक्तिगत रूपमा जुराउनका लागि तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान अनि सँगसँगै व्यापार व्यवसाय गर्ने प्रकृति स्थानका आधारमा विशेष साइत जुराउन सक्नुहुन्छ। विशेष साइत जुराउन वा चिना कुण्डली हेराउन वा वास्तुसँग सम्बन्धित कुराकानी बुझ्नका लागि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरमा 98 41 40 50 73 यो नम्बर रहेको छ। हामी हरेक महिनाको 1 गते कीर्तिपुरको नगाउँ दोबाटो स्थित हाम्रो बा आमा घर भनेर हामीले सञ्चालन गरेका छौँ। यो वृद्धाश्रम हो। बुवा आमालाई सडकबाट सिधै लिएर आएर अनि सेवा शुश्रूषा गर्ने हामीले गर्ने गरेका छौँ। यहाँ ल्याएर राख्छौँ र खान, लाउन, बस्न, सरसफाइ गर्न अनि सँगसँगै औषध उपचार गर्न हामीले निशुल्क रूपमा उपलब्ध गराउँदैछौँ। तपाईँ पनि यस पुनित कार्यमा सहयोग गर्न सक्नुहुन्छ र हामीलाई यहीँनेरि भेट्न आउन चाहनुहुन्छ भने पनि भेट्न आउन सक्नुहुन्छ। हरेक महिनाको 1 गते कीर्तिपुरको नगाउँ दोबाटो स्थित बा आमा घरमा आएर भेट्न सक्नुहुन्छ र यहाँ भेटेर हामीलाई जति पनि सङ्कलित रकम हुन्छ नि, ज्योतिष हेरेर दिनुभएको सङ्कलित रकम, यी सबै रकम हामी यही कीर्तिपुरकै बा आमा घरमा नै दान छोडेर वा डोनेसन गरेर अनि फर्कनेछौँ। यो कुरा रहेको छ भने हामी हरेक महिनाको 10 गते हेटौँडामा, 11 गते चितवनमा, 12 गते बुटवलमा र 13 गते पोखरामा भेट्नेछौँ। हामीसँग भेट्नका लागि नाम टिपाउन सक्नुहुन्छ आफ्नो आफ्नो स्थानमा। र सँगसँगै हरेक महिनाको 20 गते झापामा, 21 गते मोरङमा, 22 गते सुनसरीमा भेट्न सक्नुहुन्छ। र सँगसँगै तपाईँ आफन्त, इष्टमित्र, नातागोता हाम्रो उपस्थिति महसुस गर्नुहुन्छ भने हामीलाई टेलिफोन गरेर नाम टिपाउनुहोला। तपाईँ कुन ठाउँमा, कुन जिल्लामा हुनुहुन्छ हामी सरसल्लाह गरेर आउन सक्छौँ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रा अन्य भिडियोहरूमा हामीले चिना हेर्ने पद्धति कसरी हेर्छौँ, कसरी उपचार पद्धति बताउँछौँ, कुन तरिका छ हाम्रो यो विधि अन्य भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। युट्युब च्यानलमा तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ र लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, हामीलाई मन पराउनुभयो, ओहो हामीले ठिकै कुरा पस्किँदै रहेछौँ भन्ने लाग्छ, होइन मन परेन डिसलाइक गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले हाम्रा कुराहरूमा केही प्रश्नहरू रहे भने कमेन्ट लेख्न सक्नुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, धेरै धेरै धन्यवाद। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।